चेस।
बलियोले पारेको ढेँडो मिठो र निर्बलियोले पारेको मही मिठो र के गाइज।
लङ टुर नेपाली फ्यामिलीको आउँदैछ।
गोलो अन्डा 7वटा प्वाल।
खानाको आइटमहरू, ओ my God.
Oh my God,
कालो भाले क्वाया क्वाया माया दिदीलाई खुवाया।
उल्टो भन्दा उल्टो होस्।
मगर्नी ल्याउनु पर्यो क्या ढिँडो खानलाई, अधिकारी ल्याएर हुन्न।
त्यही त ल्याउँछु त भनेको त। माया दिदीसँग चाहिँ हामी कतै जाँदैछौँ।
छिटो भन न, तिमी पनि कति मासु खा ल भन छिटो।
So hello everyone, welcome back to our YouTube channel कालो भालेका साथमा चाहिँ मैले बिहान बिहानको भ्लग स्टार्ट गरिसकेको छु साथीहरू, अर्ग्यानिक भ्लग। अब तपाईँहरू युट्युब टिकटक हेर्नुहुन्छ भने चाहिँ थाहा पाउनुहुन्छ बिहान बिहानको हरियो हरियो सागपात यसरी यसरी आफ्नै करेसाबारीमा फलेको सागपात अनि आफ्नै करेसाबारीमा फलेको यो भालेका साथमा चाहिँ हामीले भिडियो स्टार्ट गरिसकेका छौँ साथीहरू। अब चाहिँ हामीले आफ्नै करेसाबारीमा उत्पादन भएको यसलाई चाहिँ अब खानुपर्ने हुन्छ। हेरेको न बेबी यो मान्छेको भिडियो।
करेसा नै
गाइज कमेन्ट बक्समा कमेन्ट गर्नु होला। तपाईँले हेर्नु, आफ्नै करेसाबारीमा फलेको
के हो र करेसा
यस्तो खान्छ क्या,
यस्तो दाँत यस्तो बिचमा फाटेको छ, जो डेली खाने बेचारा आइडी ब्यान भयो उहाँको।
जे पनि खान्छ
हो? ल हेर्नु साथीहरू, हाम्रो भाले यस्तो
छडी हेर न छडी, यसले ड्युटी छिमेकीको घरमा धेरै गर्न लाग्यो गाइज।
बुढा छोरी।
यसलाई यसो राखौँला भनेर आश गरेको थिएँ मैले।
त्यो त भालेले छिमेकीको घर ताक्न लाग्यो भने भाले काट्न मिल्यो साथीहरू। अब मान्छेले छिमेकीको घर ताक्न लाग्यो भने के गर्ने होला?
मान्छेलाई नि।
हेर न, ऊ त्यहाँबाट इसारा दिइरह पोथीले। यस्तो छ कि यो एकदम छिप्पेको भाले हो साथीहरू। यसलाई खाने नै भनेर ल्याएको थियौँ हामीले। ठ्याक्क अब यसको पालम कि जस्तो लागिरहेको थियो, तर यो धेरै गाउँ डुलुवा एक नम्बरको बोका हुन लाग्यो साथीहरू। त्यही भएर चाहिँ यसको व्यवस्था गरिहाल्नु पर्यो आज।
यस्तो आज
कस्तो छ कि यसको बाललाई नजिकबाट देखाउँदा बेबी।
हेर्नु रोक्नै, हेर्नु कस्तो टल्किन्छ।
हाम्रो माया दिदी आउनु कि
ए यता यता यो हेर्नु साथीहरू, यस्तो टल्किन्छ, यसको कुरै छोडिदिनु कि। के भन्ने अरे माया दिदी?
हाम्रो बुवालाई बोक्सी लगाएको थियो, त्यही भएर कालो भाले काटेको भन क्या।
ए त्यो हो भन्ने,
तपाईँ भन्नु मेरो मामालाई बोक्सी लाग्यो भनेर भन्नु छिटो।
त भन्नु नि त, म भन्दैन। ल
भन्दैन यार,
माया दिदी फेरि यहाँ मुला काट्दै हुनुहुन्छ साथीहरू। यो मुला चाहिँ हामीले अचार बनाउने हो।
ल त बेबी हानिदिने हो त अब यसलाई।
यस कालो भाले क्वाया क्वाया माया दिदीलाई खुवाया।
Oh my God.
आज चाहिँ माया दिदीको दिन पनि आया। भाग्यमानी त भाग्यमानी हुनुहुन्छ कि हेर्नु न,
त्यही त नि, यिनीहरूले किन्छन् खाने, फ्रीमा खान पाएपछि गाई खान पर्छ। फ्रीमा खान पाएपछि यस्तो खान्छ मुला खाएर फेरि
लम्किहाल्छु हो न, छोड्दिनँ। यो पनि टोक्नु नि त साथीहरू। बिहान बिहान माया दिदीले भालेलाई टङ्किस गर्दै
नगर के यार, किन
ल छिटो यसलाई व्यवस्थापन गरिहालौँ।
नगर के छि गर्न आयो, गु गर्न आयो यार, गर्न आयो कि गर्न आयो हुन्थ्यो, गर्न आयो।
कसरी गुगन आउँछ यार, यस्तो मिठो बास्ना आएको छ।
रातभरि टोइलेट छिएर मर।
गाइज जे जस्तो भए पनि ढिँडोमा चाहिँ हाम्रो मगर्नीहरूलाई कसैले जित्न सक्दैन है, छेत्रिनीहरू नकसे हुन्छ।
अनि ढिँडो जिन्दगीमा बाउबाजेले नि खाएनन्, अब आफूले नि खाइएन। अनि यी हेर्नु साथीहरू, अब अधिकारीको छोरीलाई ढिँडो बनाउनु पठाएपछि हुन्छ कहिले जिन्दगीमा?
ल हेर, ल हेर साथीहरू, ल हेर,
यस्तै हो, यस्तै हो ढिँडो बनाउनु। मगर्नी ल्याउनु पर्यो क्या ढिँडो खानलाई, अधिकारी ल्याएर हुन्न।
त्यही त ल्याउँछु त भनेको त।
मगर्नी ताकेको छ र?
ताके छ
ए भनेपछि अर्को पनि छ
छ।
अब यहाँ ढिलो ढिलो पऱ्यो चाहिँ यार, तिम्रो झगडा गर्नु लाग्यो।
यो ढिँडो। साथीहरू कोदोको पिठो ल्याएको थियौँ, कोदोको पिठोको डेट गइसक्यो रहेछ, त्यही भएर फेरि यो गहुँको पिठोको बनाउनु पठाएर मेरो बुढोले फेरि ढिँडो खानु पर्यो अरे लोकल बालीसँग। अब यो हुन्छ त ढिँडो कहिले जिन्दगीमा? यस्तो छ हालत यहाँ।
ल हेर साथीहरू, यो ढेँडो हालाई। हे भगवान, यो के ढेँडो हालायो, खै छोडा म हाल्छु।
गर्न सक्ने
ल हेरौँ न हेरौँ, अहिले आफ्नै आङतिर उफ ए त्यस्तो गराउने अरे पहिला सुन्नु साथीहरू।
यसरी पहिला सुरु यसरी टेको लगाउने माया दिदी, हेर्नु है, अनि यहाँ समात्ने, हेर्नु है, सेक्नु है, सेक्नु है।
समात्ने सेक्नु।
पहिला सुरु अलिकति मजा ए चलाउनु।
म खाँदैन, खाँदा पनि खान्न, सिक्दैन सिक्दैन,
खाँदा पनि खान्न।
किन खान्छ त ढिलो आउनु पर्यो।
ओहो के हो कि यो पन्यो भएन कि,
ए नाना पढ्ने होइन त्यो, नाच्न नजान्ने आँगन टेढो होइन, त्यहाँ नगर्नु
अर्कोवाला पन्यो हुनुपर्छ कि। त्यो हाम्रो कता गयो त्यो स्टिलको पन्यो?
छैन। त्यसै हो,
त्यही हो,
भएन कि, भएन कि, भएन कि यो वाला पन्यो।
टेको लगाएको काम भयो त त्यहाँ लेखेर जे गरे नि। त्यसै
छिटो गर। आज यसले छेरबाट लाएर मार्छ के अरे, अरू केही होइन।
रोक्नु न यहाँ,
ल हेर्नु साथीहरू, ढिँडो किन खानु पर्यो होला कि दुःख हुने नहुने गर्ने। भात पाकेको थियो साथीहरू, ढेँडो खाने अरे।
नानु नानु गिलो भइगयो, गिलो भइगयो कि नानु।
भएको छैन।
यस्तो यो हेर त, यो यस्तो हत्ते गरी गरी खानु पर्दो हो त। ऊ
बाबु
माया दिदी आज छेरपाटे गर्छ नै यिनीहरूले।
मामालाई बोलाउनु, मामालाई छिटो बोलाउनु कि तपाईँको मामालाई।
यो त यस्तो होइन कि बाबु, यस्तो हो कि।
ल सलाम त जान्नुभयो माया दिदी।
समात्य डाँडो छिटो समात्नु, समात समात छिटो समात
ए बुवा यहाँ आउनु त,
हो त्यस्तै हो, यस्तो हो, यस्तो माया दिदीले गरे जस्तो हो के, यस्तो हो के गर्ने।
देखेँ
आउँदो रहेछ त के गर्नु अहिलेसम्म चुप्प लाएर बसेको त फेरि।
यहाँ आउनु त।
आउँछ त के मलाई, मैले नगरेको देखेर देखा त भइगयो नि मैले पनि।
यो पुरै यो ऊ भयो यार।
ल हेर्नु अब प्रोफेसनल ढेँडे मगर बोलाएको छु मैले। यहाँ ओडाल्नै जानेन बगालले, आउनु त हेर्नु।
हो यस्तो हो क्या खासमा, यस्तो हो क्या खासमा, थाहा छ?
छिटो छिटो होला हो।
यसरी हो गर्ने, यसरी यसरी हो क्या होटल समात्नु न अलि बेसी गरी।
अड्डा के राम्रोसँग यार, ढक्लक ढक्लक नबना न।
अब एउटा सामान दिन चाहिने, ल आउनु त बुवा, गराउनु त।
अनि यहाँ हुँदै हुन्न त नि,
ल हेर अब ढेँडे मगर ल्याएको गराउनुहुन्छ। अब छिटो जानु त त्यहाँ, जानु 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 छिटो, घौटेबाट छिटो गइहाल्नु त,
यहाँ भएन, यहाँ छेरबाट लाग्छ छिटो आउनु भनेको।
छिटो डल्ला बनाउनु पऱ्यो, छिटो जानु त, छिटो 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 जानु त।
पानी मात्रै हाल्नु भयो माया दिदीले भएभरिको यार। हो माया दिदी तपाईँले गरे जस्तै गर्ने हो क्या खासमा।
ल हेर्नु आउनुभयो अब स्पेसल कारिगर। अब कारिगरलाई मैले थाइल्यान्डबाट बोलाएको माइरी छोड्नु
ढल्न पर्ने पनि कारिगरलाई
माटो के ढिलो खान्छ, म खान्न पऱ्यो।
ल हेर खान्न भन्नुभयो फेरि। त्यो मामाले हालेर ढेँडो नखाने।
छिटो लाउनु, छिटो गराउनु त मामा, त्यहाँ सुईको पानी
चुल्हा पनि अलिकति यतातिर घुमाइदिनु मामातिर।
घुमाउनु छ त अहिले। हो त्यस्तो ल गराउनु, छिटो गराउनु मामा, छिटो गराउनु त,
ल हेर अब ल कति हताउनु भयो होला भक्क त।
तल डढिसक्यो अनि त्यसपछि त्यस्तै गरिराख्छन् र तलबाट गर्न आइरह डढेको।
डढाएन कि, डढाएन डढाएन।
ल
छिटो गर्नु के मामा।
ल हेर छिटो गर्नु मामा भन्नुभयो।
त्यो आज छोराले खैर मार्छ, छेरपट्टि लागेन तपाईँलाई। भित्रै भित्र ल्याउनु ल्याउनु त समात्नु है, मैले भनिदिएको छु।
तपाईँ गराउनु त ल, तपाईँ गराउनु माया मामाले उति खै घुमाउनु आफूतिर। यत्रो यो मामा भान्जा त्यो भाइ सबैले समाइदिनु पर्ने यो।
यस्तो त हो त बनाउने, यस्तो त बनाउँछ
न यत्रो जना लाग्दो रहेछ ढिँडो बनाउन।
त्यही भने बलियोले पारेको ढेँडो मिठो र निर्बल्यले पारेको मही मिठो र के गाइज। अब यहाँ बलियोले अब कस्तो देखाउँछ नि त हेर त।
यिनीहरूले बनाउनु नसकेर यहाँ त्यत्तिकै यसले लाग्छ क्या।
ऊ
अनि तपाईँ त उता नि त्यसै हावा कुरा गर्छ, त्यसो बनाउन आउँदैन अनि त्यसपछि उ गर्ने नि।
म होइन यार, यो हो यार। कपडा चलाएर फाल्ने आगो लगायो यसले आज।
केही हुँदैन क्या, अलिअलि धुपद्वार पनि गर्नुपर्छ। त्यो देउता खुसी भएका छैनन् यहाँ।
हेर न साथीहरू,
पग्ला लगाएपछि पछि यो कुकुरले छेड्दै बाटै भयो।
खै ल्याउनु म रेल्छु, यता आउनु तपाईँ।
आइ हाइ
ल खै समात छिटो
ए भगवान्,
चारजनाको हात लाग्यो है, चार साथीहरू, चारजनाको हात। हो हो त्यसरी हो क्या।
अलि राम्रोसँग गर, यसले फालेर त तँलाई आज यसले हातमा लगाइदिन्छ क्या च्याप्पै।
ओहो यो दुख्ने रहेछ कि।
हो त्यही त नि, कस्तो
मेरो पन्ने भात दिन्छन् यिनीहरूले, अरू केही होइन। ल साथीहरू अब बनेपछि भेटौँला अब सबै एकैचोटि। यसरी चाहिँ हामीले गराउँदैछौँ भनेर यसो हजुरहरूलाई पनि देखाऊँ भनेर क्या साथीहरू। बिहान the scene, मुकबाङको बिहान the scene भनेको यही हो साथीहरू है। ल साथीहरू आज चाहिँ हामीसँग छ यति धेरै खानाको आइटमहरू। ओ my God, आजको हाम्रो रेसिपी साथीहरू, ओ my गड।
ल यहाँ पारिदिउँ त, ल यतातिर है त।
पार्नु ल
माया दिदी नखाने
झ्वाइँ बिरामी नानी मखाना झ्वाइँ ला।
ल ज्वाइँ, बाफ्रे बाफ्रे, घिउ
रुवाइया रुवाइया। ल हानौ
यत्रो घिउ खाएर तपाईँलाई पखाला लाग्छ बेबी यार कसम।
तिमीलाई पनि हालिदिए यहाँ।
ओइ मलाई नहाल्नु न बेबी।
यता।
नाइको हुँदै भन्ने छु मैले, नाइ बनाएर मैले टिका मलाई मन पर्दैन कि घिउ यार।
ल झैया झैया झैया। ल है गाइस, यतातिरबाट नआऊ, आउने बेला त्यतातिरबाट आउनु।
ल
ल
Hello everyone, welcome back to our YouTube channel.
welcome back to our YouTube channel. So साथीहरू फेरि पनि हामी आइसकेको छौँ। आज हाम्रो त्यो लोकल कालो भाले थियो नि त, कट्टा हानिदिएको साथीहरू। आज हामीसँग रेसिपीमा रहेको छ। मैले चाहिँ भात ल्याएँ साथीहरू, मलाई ढिँडो खाएको जस्तो जिन्दगीमा लाग्दैन।
Because she is छेत्रिनी।
ल यस्तो यस्तो देखाउँ न माइली।
हामी त
ल
के गर्ने, हामीले पनि खाइरहेछौँ आज पहिलोचोटि हामीले टेस्ट गऱ्यो गाउँको ढेँडो
वाउ, ल कसरी बनायौँ त्यो तपाईँहरूले देखिहाल्नुभयो साथीहरू। अनि यहाँ छ हामीसँग लोकल भालेको सुपसँगको, अनि यो चाहिँ फ्राई। अनि यहाँ छ फेरि यो माया दिदीले हेर्नु साथीहरू, मुलाको पत्ताको नि साग बनाइदिनु भयो आज।
कस्तो हुँदो रहेछ भनेर हो कि
ट्राई
दङ परेको छु म।
मिठै भयो।
कस्तो भएको छ? मिठो भयो? मिठो भएको छ।
गुलियो गुलियो टेस्ट आउँदो रहेछ।
ल रुवाइया रुवाइया पारिदिइहालौँ त।
रोया रोया खाइहालौँ कि खाऊँ कि ए छिटो उता गर्नु पर्ने।
अनि खै त अनि पन्यो खै हामीलाई रस हालिदिने,
खै यहाँ हाल्ने पन्यो छैन, अनि हामीलाई रस हालिदियो टक्क लाएर यहाँनिर।
पुछुर तेल हालिदिनु, टाउको तेल हालिदिनु।
टाउको खाने भनेर सिङ्गलै राखेको छ मेरो बुढोले यहाँ।
हातखुट अनि टाउको त देखाउनु पऱ्यो त गाइस, त्यो लोकल भाले कम हो त, कति महँगो हालेर लिएर आएको।
भयो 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 भयो, अहिले अहिले अहिले
माया दिदी ढेँडो यो सकेर पनि अझै फेरि थप्नुपर्छ है।
कहाँ छ? छैन भाँडा त्यहाँ
हो त्यो भाँडो कोतार्नु पऱ्यो त।
अब ऊ खाने के अरे भात खाए पनि हुन्छ।
के हो त माया दिदी, तपाईँको बुहारीले त मासु हाल्दैन त, झोल मात्रै हाल्थ्यो त।
त्यही भाँडा।
न मासु आफै यो हेर्नु साथीहरू,
स्पेसल।
ल छिटो तान्ने खाऊ
यसको केही कुरा पनि ड्यामेज
लोकल भालेको शिर है साथीहरू, लोकल भालेको लौस।
भालेको शिर भालेलाई यो लास्टमा हुन्छ।
यसरी राख्नु।
बाबु, तेरो ढिँडो चिसो छ त
यता हेर्नु, यहाँ कालो खुट्टा, यो खुट्टा खाने तपाईँले?
त्यो खुट्टा तिमीहरूलाई
टाढो।
लन्च खुट्टा
ओ my God,
खामै खाम खाम खाइखाम,
खाइदिइहाल्ने त। ल खायौँ है त गाइस,
तिमीले नि खुट्टा खाऊ न।
म खान्न।
खाउ न खाऊ। ल खायौँ ल गाइस,
ल ल ल, सबैले एकैचोटि ब्याट हालौँ त।
ल खायौँ ल गाइस।
ल ल
चेस
खाएको है साथीहरू, चेस गरौँ न।
के हो कि सिधै मुखमा जान खोज्ने।
ल है,
चेस।
चेस।
ओ my God साथी, लुक सो टेस्टी। माथि ढेँडो चबाउनुहुन्छ कि निल्नुहुन्छ?
चबाएर निले क्या
क्या मगर्ने हुनुहुन्छ क्या तपाईँ?
यो त साह्रो छ त यार बाबु,
आहा, ढेँडो त निल्ने हो क्या गाइस यो।
यो हुन्न यार।
ल है साथीहरू, अलिकति यो टाउको पनि हानिदिइहालौँ। मैले यो मेरो टोलीलाई बिगार्दै नबिगार यो भनेको हो। खै मासु पनि अलिअलि हाल न यार,
ए हामीसँग यहाँ छ, म त हाल्नु लाग्दैन, आफै हाल्ने खाने हो कि।
त्यहाँसम्म हात पुग्दैन है।
यहाँ भएन, यो खुट्टाले डिस्टर्ब गरेर।
अनि ऊ पनि छ साथीहरू हामीसँग, गोर्खा अचार पनि छ है, बिर्सेको भन्नु त।
गोर्खा
टिका टोका त अलिकति सक्छौ कि नै? टोक त बाबु, तै खाए
नै म खान्न, तपाईँहरू खान्न, मैले टाउको खाएको छु त।
हुन्न यार। यहाँ टाउको पो गिलो कौलो हुन्छ, यो त हुन्न,
खानु पऱ्यो त त्यो जसरी पनि सक्ने लास्टसम्म।
हुन्न क्या यार, त्यो हुन्न। अनि कसरी हाँस दिएर है
आ धेरैले पहल लाग्ला जस्तो दुइटा
साग ल्याउन यहाँ
यो माया दिले भने बाघले कहिले घाँस खान्छ भने क्या?
भयो यार, यिनीहरूले मलाई खाने खान दिन्न आज, म थाहा पाइसकेँ।
साग हाल त टिका।
अब दुइटै अब मेरो बुटु भयो यहाँ।
के भन्नुहुन्छ कि सागाला भन्नुहुन्छ कि अरू के?
आहा, के बाबु,
मैले त अरू के सुन्छु त, मैले त अरू के सुन्छु त।
के सुन्छ, के सुनिस्?
सागमा च थप्दियो भने के हुन्छ
मुलाको साग पहिलोचोटि हामीले बनाएर खाएको, कस्तो हुन्छ भने मिठो छ। भालेको साग त तैँले हाल्ने भने हामीले होइन।
धेरै चाक्रा टाउको नखुवाउनु कि माया दिदी, एक त त्यत्तिकैमा बुरबुरु गरेर।
गाइस? ढेँडो त निल्नुपर्छ है, ढेँडोको चपाउने कुरो हुँदैन, फुर्लु फुर्लु
मैले लोकल कुखुराको झोलसँग आएछ खाएको है, राम्रो हुनुहुन्छ ढिलो खाऊ त टिका अलिकति,
हो।
मासु खानु न माया दिदी, नाम खानु।
टिका खाऊ न अलिकति, बाबु खाइदिनु टिका अलिकति
आऊ वान बाइट
खाऊ न,
खाउनु होला, चपाउने नै फेरि निल्नुपर्छ।
मिठो छ क्या,
ल ल
खाऊ न एकैचोटि। निल निल के यार,
मिठो हुँदो रहेछ।
मिठै छ, खल्लो खल्लो लाग्छ कि मलाई कि।
त्यो चपाउने बानी परेर दिनकै ढेँडो बनाएर खुवाउ त मेरो पेट आफै गइहाल्छ नि भित्र।
साँच्ची भातले टिकाले अचार कत्रो हाल्यो मलाई।
अचारमा चाहिँ ऊ भएछ कि साथीहरू, अलि चुक धेरै भएछ कि, वाल्लै गएको कि चुक थाहा छ।
त्यही भएर मलाई चुको धेरै लाग्छ भनेर
यति हाल्यो पनि लाग्छ, ओरिजिनल चुक हो साथीहरू, एकदम लोकल प्योर।
बाबु यो खाएको
के ढेँडो
हुँदैन कि नखानु, कालीले टोक्छ अहिले।
छिप्पिएको रहेछ क्या साथीहरू।
पुरै उ थियो त अनि जुरो, यस्तो रसिलो छ नि मासु।
यस्तो अठिलो खायो मासु,
पुरा
कुकरमा बनाउनु पर्ने रहेछ, पहिला बनाएर अनि पछि मजासँग फ्राई गर्नुपर्ने रहेछ नि। बाबु त साग किन खाएनस्?
बाघले घाँस खान्न नि त त्यति। यति मिठो बनिरहेको बेलामा तपाईँ साग नखुवाउनु न, त्यो पनि अझ मुलाको
त्यो पनि मुलाको साग।
मिठो भएको भए मैले मुलाको साग सुनेको थिएँ खान्छन् भनेर, तर खाएको थिएन, आज खाएको मिठो।
मुला साग
गाली गरेको होइन साथीहरू, साँच्चीकैको मुलाको साग हो यो।
हाम्रो एउटा सिरियल थियो त मुला साग,
सिरियल होइन बड्डा।
मुला साग
मुला साग खाने नि
झोल खाने कसैले?
हालेन
झोला। हामी भात खाने बेला भन्दा ढेँडो खानेलाई धेरै चाहिन्छ झोल।
त तैँले मलाई यहाँ घिउ हालिदिस् क्या,
किन मिठो त भएको त।
भयो भयो भयो, ठिक
ल मासु
आयो क्या। ठिक, अलिकति हाल है, धेरै नहाल मासु। कहाँसम्म ऊ छुट्याइदिने यार। भयो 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 अहिले है।
हालिदिउँ भाइ,
अँ हाल हाल, हाल्ने कुरा त छोड्ने होइन भयो।
रेगुलर त भयो होला नि है। अब
जाऊँ हेरौँ।
म हेरेर आउँछु।
हेर्नु त अलि यता यता आउनु, उता उता नआउनु क्या,
अनि हामीलाई खानु अप्ठ्यारो हुन्छ त यार।
अप्ठ्यारो हुन्छ त, मुख काटिन्छ नि फेरि।
माया दिदीको मुख कति भाइरल छ, कति मन पराउनुहुन्छ हाम्रो भ्युवर्सले होइन। माया दिदीको
कस्तो हड्डीबाट मिठो बास्ना आयो, औरा आइरहेको के रसिलो।
फ्यान फलोइङ्स नै दह्रो हुन लागिसक्यो माया दिदीको नेपालीबाट।
आहा, मिठो भएछ भाइ। मलाई त साग मन पर्यो, मिठो हुन्छ।
आफूले बनाएको भएर हो साग मन परेको साथीहरू।
अब मुलाको साग तपाईँहरू पनि टेस्ट गर्नु होला है, मिठो छ, मिठो बन्दो रहेछ। न खाएको थिएन कि मैले, आफूले बनाएको भएर होइन क्या।
गाइस अहिले नै यो भिडियोमा भनिदिन्छु साथीहरू, माया दिदीसँग चाहिँ हामी कतै जाँदैछौँ। भोलिको दिनमा धोका भयो भने तपाईँहरूले हेर्ने आउनुहोस् है। यो मलाई त्यो डाउट लाएर भनेको
नभने यार त्यो अहिले।
नै, त्यो सबै कुराहरू भन्दैन।
जाँदैछौँ मात्र भनेको।
गाई हेर्नु, अस्ति यिनीहरू कालो मर्चो दलेर तेल दलेर खाप्छो, यस्तो यस्तो हालत भएको छ खाप्छोको। अब थाहा छैन, अब पछि कस्तो हुने केही थाहा छैन।
लङ टुर है फेरि साथीहरू,
आफ्टर अ लङ टाइम पछि
लङ टुर नेपाली फ्यामिलीको आउँदैछ, त्यसमा माया दिदी पनि हुनुहुन्छ सामेल।
कटे कटे गर्छ फेरि आलुवाला आएको क्या,
किन आलुवाला सम्झिनु माया दिदी आज? आज के भयो रहस्य के हो?
नआउँछ भने कि यिनले सम्झिन्छ त्यही भएर क्या।
आयो सुन्नु साथीहरू, म सुनाउँछु तपाईँलाई कहानी है। आज के भयो भनेपछि माया दिदी र उहाँ दुईवटा गएका है। अनि त्यसपछि मैले भनेको थिएँ कि काँक्रा मात्र ल्याउनु दिदी, बन्दाहरू हाल्छन् नि त, बन्दाहरू नहालौँला, काँक्रा ल्याउनु अनि काँक्राको र आलुको बनाउँला अचार भनेर भने मैले। यहाँले के बुझ्नुभयो कि काँक्रा पनि ल्याउनु आलु पनि ल्याउनु भन्ने बुझ्नुभएछ। आलु महँगै महँगो आलु किनेर ल्याएका साथीहरू है, 200 रुपियाँको 2.5 किलो। अस्ति त्यत्रो रुपेटाबाट 2 नम्बर ल्याएको 200 रुपियाँको। अनि यो मान्छे पनि त्यस्तै हो फेरि, 2 नम्बर त्यत्रो गएर बोकेर ल्याएको, त्यो बिर्सेको होला त।
सक्यो होला भने नि मैले पनि।
न यति छिटो सकिन्छ दिदी आलु यार।
न यस्तो हो क्या, यिनले फेरि मैले ल्याउनु पठाउनुको कारणै त्यही हो कि उल्टोभन्दा उल्टो गर्छ।
के हो भन्नु माया दिदी?
अस्ति नै मैले भनिसकेको छु, मलाई ल्याउनु नलगाऊ, तिमीले राम्रोसँग भन। अनि आज के भने अस्ति पनि झुक्काएँ नि,
अस्ति पनि के गर्नुभयो थाहा साथीहरू, मैले भने कि खुर्सानी ल्याउनु अनि रातो खुर्सानी यहीँ छ दिदी, हरियो खुर्सानी ल्याउनु भनेर भने। यहाँले के सुन्नुभएछ कि हरियो चाउचाउ ल्याउनु। मेरी आमा हरियो चाउचाउ खोजेछन् खोजेछन्, हरियो खोस्टा भएको, लास्टमा हरियो खोस्टा भएको चाउचाउ ल्याएर आएका। न त्यस्तो हुन्छ त साथीहरू यार।
तिमीले भन्यौ कि त्यो त्यति बेला हरियो खुर्सानी ल्याउनु, अनि नाइ त्यो पनि डल्ले खुर्सानी ल्याउनु, अनि त्यो चाउचाउ फेरि हरियो खोस्टा भएको ल्याउनु है भन्यो कि यिनले।
आज चाहिँ के भयो कि माया दिदी खासमा कुरो
अनि आज पनि फेरि त्यस्तै गर्नुभयो फेरि। दङ पऱ्यो म त, यस्ता मान्छेलाई दोकान पठाएर हुन्छ साथीहरू।
त्यही भएर यसलाई मैले फोन गर्दाखेरि आइज भने यो कुल्यामा उभिएको थियो। म एउटा भन्दा एउटा सुन्छु, आइज त बाबु यहाँ गएन हेर्छ।
न तपाईँलाई त्यो त चटनीमा आलु हाल्छन् भन्ने थाहा थिएन?
थाहा थियो त के भने आलु र काँक्रा भयो हुन्छ भनिन् है।
आलु र काँक्राको चटनी बनाउने भनेर सोचेको थिएँ मैले।
अनि आलु, अनि आलु त कहाँ चटनीमा हाल्छ नि, त्यो त मलाई थाहा छ त। अनि नभए त भन्यो ल्याउने भनेर भन्ने सोचा। अनि हेर्नु हेर्नु साथीहरू, अनि त्यो बाहिर अनि कोही देशी आउनै हुन्न, त्यो आलु राख भन्दै त्यहाँबाट फेरि त्यही सम्झिन्छ कि त्यो अब नआए हुन्थ्यो जस्तो लाग्छ।
अनि के गर्नु, टिका टिका हेर न कति मिठो हुन्छ यो आलु, छिटो पाक्छ।
रुपेटा आलुभन्दा त राम्रो छ
होइन क्या, तिमीले रुपियाँ ल्याएको पाक्दैन थाहा छ तिमीलाई, 1 घन्टा लगाउनु पर्छ नयाँ आलु पनि, यो त उत्तिखेर पाक्छ, टिका टिका गर्नुहुन्छ अझै।
हो कि
त्यस्तै रुपियाँबाट ल्याएर खाइरह पाकिरह त्यस्तै ठोक्नुहुन्छ साथीहरू।
हो कि कस्तो कुरा
हो त नि।
बाफ्रे, त्यसले त्यत्रो ढिँडो सिद्धाइदियो यार।
नै मिठो भयो, मलाई खानु पनि मन लाग्थ्यो होइन है, मैले भनेको नि त,
हो।
बाखाने हो
मैले हिजो भनेको भयो नखाने ढिँडो त।
अगाए अलि
अनि त्यो टाउको,
अँ
झोलिदिइहाल्नु त
अनि त्यो टाउको कसले खान्छ जस्तो?
खान्छु।
न, अलिक बिस्तारै खाने। मुखमा बसेको च्यालेन्जमा बसेको बेबी यार कस्तो गर्छ कि हर लागेर उर्लु यार छ्यात्तै क्या।
बाबाले भन्नुहुन्छ त अब म उठ्न पाइन्छ, मिल्छ कि मिल्दैन?
अनि यति छिटो
नै तिम्रो दुइटालाई मैले एउटा च्यालेन्ज खेलाउने कि त्यही भएर हो कि खाँदा खाँदै त्यही भएर छिटो छिटो उठेको क्या।
के
किन होइन?
न एउटा च्यालेन्ज छ क्या तिम्रो दुइटालाई, अलि मिलेर बस्छ त, तिम्रो दुइटाको लागि एउटा च्यालेन्ज छ क्या,
तपाईँ जान्छ अब? ल ल ल माई दिदी,
के भन्न, छिटो खाने त नबनाइ फेरि।
छिटो खानेवाला होइन।
हामी त आरामले लिएर खाने हो नि यार।
अन्त भाइ
यहाँ हामी यो त्यो च्यालेन्जमा बसेको र यार।
होइन है,
माई दिदी त्यो पछि लुच्नु लाग्यो, त्यसलाई छोड्नु क्या अहिले।
खानु त परेको र साग खानु हो तिमीलाई।
खाना
मन परेन।
गुल्ले गुल्लेको भयो कि
यसले कति छिटो खाइहाल्यो यार ढिँडो यार, अचार कति धेरै हो यार।
अघिकै ठाउँ बस न,
बेबी हामीलाई हड्डी राखिदिनु ल्याउनु न केही।
अघिकै ठाउँ बस न, यसमा राख न यो अँ
किन त पनि आउनुहोस् र, आफूले खाइहाल्यो यार, अब के गर्नु खोजिरहेको छ?
ल ले त मिलेर बस माया दियो।
फेरि हेर न यहाँ राम्रोसँग बसेको त
पहिला सुरुमा छुट्टै गेम हो कि। खाँदा खाँदै अब मेरो टोलीहरूलाई चाहिँ मैले सर लाएर एउटा गेम खेलाउन लागेँ साथीहरू।
टिका उयो खाऊ है मैले भन्दैछु, यो खुट्टा नभन।
के ल हेर न,
ल साथीहरू अब खाँदा खाँदै चाहिँ एउटा दामी गेम खेलाउँछु है त।
त्यो राम्रै खाना।
ल हेर है गाइस, काली तेरो भखै तेरो अहिले रोक। ल हेर है बेबी, सुरुमा चाहिँ म यिनीहरूलाई जोनी जोनी गेम खेलाउँछु है साथीहरू। अहिले टिकटकमा एकदमै ट्रेन्डिङ छ होइन। ल हेर है गाइस, यता हेर राम्रोसित मलाई ध्यान दियो है, मैले जस्तो गर्छु त्यस्तै हुनुपर्छ, मिल्नु पऱ्यो है फेरि।
कस्तो गेम हो यो?
ल ल ल ल,
मलाई हेर, जोनी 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 उप जोनी उप जोनी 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 जोनी,
के भयो त अनि?
सेम सेम गर न।
खाने बेलामा कस्तो हुन्छ त यार?
हो त्यही हातले गर्नु नि, त्यही हातले। ल ल हेर्ने, जोनी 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 उप जोनी उप जोनी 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 जोनी।
कस्तो गरे कस्तो गरे?
ल
जोनी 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 हुप, अनि जोनी जोनी हुप जोनी जोनी भयो।
उप उप मिलेन, माया दिदीको मिलेन। ल मेरो बुढीले
फेरि अन्त बिर्सेँ मैले।
जोनी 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 उप जोनी उप जोनी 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 जोनी
जोनी जोनी जोनी जोनी जोनी उप जोनी उप जोनी जोनी जोनी।
उप मिलेन। ल माया दिदी गर्नु
किन मिलेन?
हुन्छ म कस्तो गर्नु के अरे?
गर्नु न छिटो यता नु। जोनी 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 उप जोनी उप जोनी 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 जोनी
जोनी जोनी जोनी जोनी उप जोनी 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 जोनी।
मिलेन।
उन त के
ल मेरो बुढीले गर्नु गर्नु छिटो,
म गर्दैन खाना
मिलाउनै पर्छ कि बेबी यो गेम, यो स्टार्ट भएपछि मिलाउनै पर्छ,
आफूले खाइहाल्यो भने हामीलाई खाँदा डिस्टर्ब गरे।
नगर्नु बेबी यार, खाना मिठो भयो क्या अलिकति गर्ने।
स्टार्ट भएपछि मिलाउनै पर्छ कि बेबी, अनिवार्य हो यो। स्टार्ट भयो
जोनी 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 उप जोनी उप जोन,
यहाँनिर उप हुन्छ क्या, यहाँनिर उप जोनी उप जोनी हुन्छ क्या।
त्यस्ता पाजीमा गर्दैन।
हेर बेबी भूतको गेम हो कि मिलाउनै पर्छ, राति सपना नराम्रो आउँछ।
जोनी छ जोनी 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 उ जोनी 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 भयो।
मिलेन। ल हेर्नु फेरि राम्रोसित मलाई हेर्नु, यता हेर्नु। जोनी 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 उप जोनी उप जोनी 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 जोनी
जोनी जोनी जोनी जोनी जोनी उप जोनी उप जोनी जोनी जोनी
मिलेन
ए दुईवटा हात गराउनु लागि गराएको छ। जोनी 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 उप जोनी उप जोनी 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 जोनी।
मिलेन।
यसले कति मिलेन भन्छ यार, त्यही त गर्छ आफूले पनि।
म राम्रोसित मलाई हेर्नु न, ल हेर्नु, जोनी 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 उप जोनी उप जोनी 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 जोनी
जोनी जोनी जोनी जोनी जोनी उप जोनी उप जोनी जोनी जोनी।
हो उप
मिलेन। ल माया
मेरो पनि ठेलो अब त, मेरो
जोनी जोनी जोनी
ल माया
पनि ठेलो अब त।
जोनी
अच्छा।
जोनी उप जोनी उप जोनी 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 यहीँ आएर उफ गराउँछस् तैँले, यहाँ उफ गराउँछस्, यहाँ उफ गराउँछस्, यहाँ जोनी यहाँ जोनी भनेको छ हुन्थ्यो।
मिलेन मिलेन क्या, मिलेन।
म अब सक्दिनँ।
यता के मिलेन? पहिला मलाई राम्रोसित हेर्नु त, मेरो आँखामा पनि हेर्नु के। जोनी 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 हुप जोनी हुप जोनी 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 जोनी।
अनि त्यही त भन्छ जोनी हुप जोनी हुप
ए यता आँखामा हेर्नु न पहिला मेरो। जोनी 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 हुप जोनी हुप जोनी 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 जोनी।
के भने
मैले जस्तो गरेँ त्यस्तै गर्नु परेन, के भन्यो
यसो
आँखा मार्दो रहेछ।
अब यता पनि यो गेम कस्तो भनेपछि तपाईँहरूले मान्छेलाई उयो झुक्काउने हो कि मलाई हेर मैले जस्तो गर्छु त्यस्तै गर्छु गर्नुपर्छ भन्ने होइन।
जोनी जोनी जोनी
कसैले फेरि यस्तो गरेर बस्छन् फेरि होइन, सेम यस्तै गरेर बस्न भुल्छन्, यो मात्रै कम्प्लिट गर्छन् अनि त्यो बस्न भुल्छन्। कसैले आँखा मार्छन्, कसैले यस्तो गरेर बस्छन्, त्यो हो क्या
के हो त यो खास कस्तो खेल हो त?
खेल। यही हो, बुझेन टोलीले। ल अर्को खेल खेलाउँछु अब म टोलीलाई।
खेल्दैन।
अब कन्ट्री नेम है एबी।
आफूले यार भयो एक थाल ढिँडो खाएर गइगयो यार, हामीलाई खानै दिन्न यार।
ल अलि यता आऊ बेबी। नै खाँदा खाँदा क्वेसन पनि सोधौँ न।
ल
ल
अहिले एक त यहाँ खुट्टा खानु सर कस्तो हैरान भएको।
ल कन्ट्री नेम है, गेस the country name है, फटाफट है। ल माथि अलि यता आउनु, त्यहीँ ठिकै छ तपाईँलाई?
कता ए ठिक छ, ल
ल बेबी अलि यता, त्यहीँ ठिकै छ।
छिटो अलिकति झोला हालिदेऊ त छिटो, अलिकति के धेरै नै कत्रो हाले होला, अलिकति अलिकति भयो।
ल होइन, एबिसिडी भन्छु होइन मैले। एबिसिडीमा कुनै पनि लेटर भनेपछि जस्तो एबाट आयो भने अस्ट्रेलिया भनिदिइहाल्ने है।
अँ ल ल ल ल हुन्छ
अब यान भन्यो भने नेपाल भनिदिने, यान भन्यो भने अब जुन जुन कन्ट्रीहरूको नाम छ त्यो भनिदिइहाल्ने है।
ल
कतिवटा कन्ट्री याद रहेछ है त हाम्रो टोलीहरूलाई। ल are you guys ready? जसले फास्ट जतिवटा भन्यो टप थ्रीसम्म है, जसले फास्ट भन्नु सक्यो त्यसको चाहिँ त्यति नम्बर है।
अर्को
अनि कन्ट्रीको नाम मात्रै भन्नु त।
ओन्ली कन्ट्रीको नाम अल्फाबेटबाट। रेडी?
ल ल
क्यू।
कुवेत,
माया दिदी आउट। एक नम्बर टिकाएको भयो है माया दिदी।
ल ल ल
ल ल भन्नु भयो त्यहाँ खानाले ल ल ल। रेडी माया दिदी? पी
पुनागिरी के भन्यो हो क्या?
पूर्णागिरी। पूर्णागिरी त ठाउँको नाम हो, कन्ट्रीको देश।
ए ठाउँको नाम ल ल ल पोर्चुगल।
पोर्चुगल, पोर्चुगल,
ए म होइन
तपाईँले अब लास्ट है माया दिदी हार्न। ल टप 5 सम्म है त।
ल ल
रेडी हो? टी।
थाइल्यान्ड।
थाइल्यान्ड पनि कन्ट्रीको नाम हो र होइन होला?
यिनीहरूले कहाँबाट भाडा हालिदिन्छु नि
थाइल्यान्ड त ठाउँको नाम होइन र बेबी?
थाइल्यान्ड कन्ट्री हो बेबी।
थाइल्यान्ड कन्ट्री हो र? ए थाई कन्ट्री हुनसक्छ हो माया दिदी?
है।
भन्नु त तपाईँ थाई जस्तो देखिनुहुन्छ क्या। ल ल ल मान्दै मान्दै।
ल भन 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 छिटो भन।
ल माया दिदी तपाईँको अब जम्मा दुई मात्रै पोइन्ट ल्याउनु बाँकी छ है। ई
इजरायल,
इजरायलको ई आउँछ र आई आउँछ, इजरायलको आई आउँछ बेबी।
म ढिँडो निल्दा निल्दै यिनले भनिहाल्छ नि यार।
ई
आइसल्यान्ड,
I Maya दिदी ई
Australia अस्ट्रेलिया भने त नि अस्ट्रेलिया।
एबाट हो कि अस्ट्रेलिया? ई के ई
यीबाट इरान इरान
इरान आईबाट आउँछ, इराक र इरान
इराक, इराक।
उज्जा
आईबाट आउँछ के?
को भन्यो?
म अलि हेर्छु रोक्न त।
इरान इराक इजरायल आईबाट आउँछ।
त्यही त नि इरान त भनेछौँ त।
त्यही त ईबाट भनेको छु कि ईबाट।
इलाम
इलाम रे आऊ
इलाम त ठाउँ नाम हो नेपालको।
इलाम पनि आईबाट आउँछ।
केबाट गरे?
ईबाट के ईबाट?
यीबाट इन्डोनेसिया ठाउँको नाम हो क्या?
आईबाट आउँछ कि इन्डोनेसिया पनि?
खै मोबाइलले त म सर्च गर्छु।
ओके इन्डोनेसिया पनि आईबाट आउँछ।
INR
हो,
ल छिटो ईबाट,
यीबाट
छिटो
थाहा छैन।
कुनै ठाउँै छैन यार यहीँबाट त।
ईबाट छ क्या, धेरै छ।
के छ? पास गरौँ है।
छिटो के सोच्न पाइएन, छिटो छिटो के तपाईँहरू भन्नु।
ल भन पास भयो। छिटो भन न, तिमी पनि कति मासु खा। ल भन छिटो छिटो भन। आफूले कस्तो आरामसँग खायो गयो यार, हामीलाई तङ गऱ्यो यार।
यी
ईबाट
इजरायल यीबाट आउँछ कि बेबी यार?
इजरायल पनि आईबाट आउँछ कि इजरायल यार, इजरायल आईबाट आउँछ।
किन कसले भनेको आईबाट आउँछ यार इजरायल भनेर।
इङ्ल्यान्ड ल इङ्ल्यान्ड इङ्ल्यान्ड
त्यही भएर बेलैमा पढ्न पर्छ क्या।
इङ्ल्यान्ड गरे
इङ्ल्यान्ड भन्ने ठाउँ कहाँ हो फेरि? छिटो भन मलाई,
याजबाट।
त्यहाँबाट
छिटो भइसकेको छ मलाई।
हङकङ।
हङकङ ठाउँको नाम हो बेबी, ठाउँको नाम हो कि आफूले थाइल्यान्ड पनि ठाउँको जस्तो मानेको छु मैले।
हङकङ देश हो क्या?
हङकङ चाइनाको हङकङ
हो र साथीहरू,
राजधानी, राजधानी हो।
के
त्यो चाहिँ हङकङ रे। याजबाट माइती छिटो, याजबाट
ए छोटो नि केही नामै छैन।
छिटो के छन् के।
अप्ठ्यारो अप्ठ्यारो भन्छ यार यसले,
छैन क्या त्यो बाटो हुँदैन यो म भन्दा नि।
यसले त्यत्तिकै भन्छ।
ल त्यसो भए गेस the people name है त। जस्तो एबाट आयो भने अस्मिता भनिहाल्ने, जसले फास्ट जे भन्न सक्यो है। एबाट त धेरै नाम हुन्छ, तपाईँहरू थाहा पाउनु भएको छ होइन?
के गरेको
जसले हार्छ त्यसले गालामा पिट्छ है आफ्नो।
ल आफू पनि फेरि आफैले। ल रेडियोमा आइदिने।
के अरे के अरे के अरे भनेको र?
जस्तो मैले ए भनेपछि अस्मिता भनिहाल्ने, एबाट त धेरै नाम हुन्छ नि त, जे पनि भनिदिने के है।
अँ ल ल ल ल ल ल
ल रेडियो you
युना,
युनिसा
मैले युना भनेको
बराबर टाई हो। भी
न
मिना,
भी
विक्रम
भीमा,
भीमा विक्रम बीबाट आउँछ होला त्यो,
भी बनाउँछ नि भीमा,
त्यो दुइटै हुन्छ हुन त हुन्छ तिमीले भनेकै, तर बीबाट हुनुपर्छ कि त्यो खासमा। ल ल ठिक छ। एल
ललित।
ल अब बेबी हाना गालामा
कसले?
कसको
आफूले आफूले भन्नु नि त ढिलो भन्यो।
भागा गएको थियो नि त नि।
बालालाई।
यसले आएर कस्तो गराएको छ गाई हेर्नु, आफू गम्म गम खायो यार, घिउ जानी जानी खायो, ढेँडोमा हामीलाई खान लाग्दैन, डिस्टर्ब गराएको छ गराएको छ यार।
ल
ल यतिकै जोरसित हान्नुपर्छ है। ई
ईसा
अलि जोरसँग।
हान त यार,
यसरी यसले हान्नु, यसले
त्यही त हान्यो त। अनि नेपाली देशमा कसले हान्छ आफूलाई?
ल एफ एफ
फारा फारा
पारा हान्नु छिटो गालामा।
फडा खान। ल छिटो म त
I I I
हान्नु भएन। अब एकअर्काले हान्ने, एकअर्काले।
Isha same नाम भन्यो त यार हामीले।
Isha
M आफ्नो नाम हो हान बेबी।
माया मेरै आयो। अनि मेरो यहाँबाट आएको त मेरै नाम भएको त
यान हान्नु।
नरेश
डब्लु
डल्लु भन्छ के?
डल्लु
डब्लु होइन क्या डब्लु।
डब्लु, डब्लुबाट के आउँछ त नाम?
Welcome welcome welcome.
भन्नु क्या छिटो भएन,
डब्लुबाट डब्लु।
इङ्ग्लिस नामहरू आउँछ।
अनि इङ्ग्लिस हो त हामी।
नाम त नामै हो त, भन्न पाइदियो त छिटो।
मैले सुनेको इङ्ग्लिस नामहरू फेरि टिका लाग्नु होइन होइन यो भन्नु पाइन्न भन्ने नि फेरि।
ल ल भन्नु ल, मैले मानिहाल्छु।
ल ल भन्नु त ल ल
डब्लु खुब दावा गर्नु भयो, के थियो भन्नु।
के थियो यार नाम एउटा
डब्लु च्याम्पियन
WWIFY के थियो, यस्तै के थियो मेरो साथीको नाम एउटा बिर्सिगयो। इङ्ग्लिसबाट अब के भन्ने, अँ त्यही थियो क्या।
अलिअलि मिलाउनु भयो, मिल्यो। विफी
तर नाम के हो म बिर्सेको क्या।
के हो कि के भन्छ?
विफी भन्छन् कि विफी,
अँ WIFY के थियो क्या।
नेपाली केटीहरूले पनि राखेको हुन्छ कुनै कुनै।
अँ
ल गालामा हान बेबी।
विदेशी नाम हो फेरि।
अब गेस the.
अँ
अब कखमा है।
नेपालीबाट सोध अब।
ल कखमा है त।
कखमा
ग्या
ज्ञानी
ज्ञानी नाम हुन्न, ज्ञानी ज्ञानी हुन्न, ज्ञानी हुन्छ होला, ज्ञानु हुन्छ होला,
हुन्छ बाबु, ज्ञानी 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 पनि छ नाम, हाम्रो ठुलो दिदीको साथीको नाम छ त।
ज्ञानी हो त्यसो गालामा हान।
अँ सुशीलाको दिदीको नाम।
छे छेत्री छे
क्षेत्रीय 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 हो, हाम्रो मामा ससुराको नाम हो क्षेत्रीय।
त्यसै छेत्री हो भनिदिनु। सबै छोडिदिनु भएको छ उतै।
सोध सोध सोध, तिम्रो माइजूलाई सोध क्षेत्रीय,
ल हान गालामा त्यसै छोडिदिनु।
ऊ ज्ञानी हो, ऊ क्षेत्रीय हो।
माइजूलाई सोध, माइजूको जेठाजु पर्छ तरबाट के नाम आउँदा
त्र त्र त्रबाट आउँछ।
त्रिशुल
त्यो हान्नु छिटो। ट
के
ट्वा
ट्वाङ
ट्वाबाट छिटो छिटो हान्नु मारिदिए।
ट्वाङ बहादुर
उहाँ
वाङ बहादुर
भन्न
यो टोक्नाले मासुहरूले हाल,
वाङ बहादुर।
एक घन्टा खुट्टा हाल त, खुट्टा भ्यायो बगल।
ऊ त्यहाँ मैले फालेको छु।
काँचै छ यार, जिम्दै छ यार, खानै सकिनँ।
कहाँ जिम्दै हो
यो त ऊ हो क्या साथीहरू, छिप्पेको भाले
छिप्पेको। फाइनली आज चाहिँ हान्यो।
मासु खान्न यार। म्याथ के गरेको त्यस्तो यार छ अब त।
खान्न क्या छ क्या यहाँ?
ल अब उ त्यो सोध्छु है त, गाउँ खाने कथा सोध्छु है त। गोलो अन्डा 7वटा प्वाल, के हो?
के भनिस् र?
गोलो अन्डा 7वटा प्वाल।
बाँस,
गोलो अन्डा बाँसुरी,
अन्डा गोलो,
ए बाँसुरीमा त हुन्छ त प्वाल।
गोलो अन्डा बिजुलीको तार।
मान्छेको टाउको।
कसरी?
1 2 3 4 5 गर्न त आफ्नो।
सात हुन्छ त।
चार चुच्चे मुख बुच्चे।
अन्डा अन्डा
चुच्चो हुन्छ र त्यसको?
के अरे
चार चुच्चे मुख बुच्चे।
मुख,
छिटो के होला माया दिदी?
घर,
घरको त मुख खुल्ला हुन्छ त कतै कतै त होइन?
चार चुच्चो मुगुजे चुलो
चुरोको हुन्छ र? चुरोको त चुच्चै हुन्न त।
के हो त यार?
कस्तो नजानेको कि यिनीहरू त लान ग्वाजा रहेछ नि यार। ग्वाजा त ग्वाजै हो।
गिलास के छ?
झ्याल,
चार चुच्चो मुख बुझ्यो अरे क्या? चारवटा चुच्चा भएको अनि मुख बुझेको कहाँ के हुन्छ?
पाँचवटा भाइ एउटै ओडरमा गए, के हो?
कोठा,
कमिला।
कोठा,
के अरे के अरे के अरे के अरे बाबु त?
पाँच भाइ एउटै ओडरमा गए।
चिम्टा।
होइन,
मुख, मुख, आहा आहा आहा,
मैले यस्तो गरेर देख्यो म।
होइन होइन यसरी
ल है त, अर्को है त। सानी नानीको सर्लक्क पेट चिर्रेको।
के अरे के अरे के अरे के अरे
सानी नानीको सर्लक्क पेट चिर्रेको।
मुख के हो त?
भनेको
थाहा छ? थाहा जस्तो बाला। गाउँ गाउँ के गाउँ।
गाउँको गेडा नि, गाउँको गेडा।
त्यतिको हटाउनु सोधेर आफूले भन्छ क्या यार।
तपाईँ त्यो अनुहार नघुम्नु जान्नु माया दिदी पहिला।
धन्न पाएको।
ल हेर्नु,
हेर न फेरि झुट्ला।
फुर्सी बुढी कुनातिर धुर्सी, के हो?
के अरे के अरे के अरे
फुर्सी परे बड्डी कुनातिर धर्सी भने के हो?
त्यस्तो पनि हुन्छ र यार।
त्यो मकै
होइन
खरानी
होइन, फुर्सी बड्डी कुनातिर धर्सी।
के हो साथीहरू यार यस्तो
गाउँखानेको छ त।
कोपिन्ना।
यसले कहाँबाट सिक्यो त्यत्रो भाइ?
ल हेर,
ल यो खुट्टा खा अब।
नचढ्दै उठाएर त फाल्नु मासु खानु
काँचो हुँदा नै, काँचो हुँदा नभनौँ, अर्को भन्छ है।
भयो।
सुरुमा छ कवच है, सुरुमा छ कवच, त्यसपछि पाउनेछौ तिमीले पानी, त्यसपछि पाउनेछौ तिमीले बल्ल सुनको खानी।
खाने त्यो भनेको के हो त भाइ?
के हो?
पानी, पानी ढुङ्गा।
सुरुमा छ फलामको कवच, फलाम मानिलिउँ जे पनि, अनि त्यसपछि हुनेछ पानी, अनि त्यो पानी कटिसकेपछि बल्ल पाउनेछौ तिमीले सुनको खानी।
यस
के हो?
ढुङ्गा के बाबु?
कहाँ ढुङ्गा हुनु के?
समुद्र समुद्र।
ऊ अन्डा,
अन्डा हो।
के अरे के अरे के अरे भन त फेरि भन त।
अन्डा
सुरुमा हुनेछ कवच, त्यसपछि आउँछ पानी, त्यो पानी कटाइसकेपछि पाउँछौ सुनको खानी।
अन्डा रहेछ त। हो कि हो, त्यत्तिकै हो।
ट्याक्कै मिल्यो यार, ट्याक्कै मिल्यो कि खै त हो कि होइन? अब
दिमाग ख्याउनु पर्छ क्या गाउँखाने कवितामा।
दिमागै छैन नि, दिमाग नभएपछि के दिमाग खुवाउने?
मोटी नानीको पेटभरि पैसा के हो?
भुट्की
होइन, भड्कीको त अलरेडी पैसा हुन्छ नि। मोटी नानी
अनि भग्न पक
छिटो,
के हो टिका भन त तिमी।
के अरे ऊ लोटाको पानी,
मोटी नानीको पेटभरि पैसा।
मोटी नानीको पेटभरि पैसा।
भकारीमा चामल राखेको गहुँ धान।
होइन, त्यसको आन्सर पनि कुपिन नै या पनि फर्सी हुन्छ, किनकि त्यसको दाना पैसा जस्तो हुन्छ।
भुट्टी नानी पेटभरि पैसा फर्सी भयो त।
फर्सी त हुन्छ त, काँक्रा त लाम्ची नानी हो त।
काँक्रा, काँक्रा। अनि यसले त्यत्तिकै भनेछ टिका हामीलाई।
गएर यता हेर्नु, सिधा बाटोको बिचमा खाल्टो, त्यसपछि बाटै खतम। के हो?
कुवा,
सिधा बाटोको बिचमा खाल्टो, त्यसपछि बाटै खतम।
धारा, सिधा बाटोको बिचैमा खाल्टो, त्यसपछि बाटो खतम।
बाटो खतम, पैसा हजुर बाटो खतम।
सिधा
बाटोको
त्यसपछि खाल्टो, त्यसपछि बाटै खतम।
बाटो होइन के?
पानी के
मुख डाडु डाडु
डाडु डाडु हिँड्दैछ मकै भुट्दैछ, के हो?
हिँड्दैछ
सियोले उनेको
होइन, हिँड्दैछ मकै भुट्दैछ।
बढालेको
होइन,
हिँड्दैछ
मकै भुट्दैछ।
मकै भुट्दैछ
मकै भुटेको
होइन।
भनेर अर्कै के भने सुनेको थिएँ मैले पनि पहिला सुनिदिएँ कि।
भएर म त गर्दैन अब मलाई झिक लाग्यो।
ल ल छिटो गरौँ न गरौँ।
हिँड्दैछ मकै भुट्दैछ, बाख्राले हगेको बर्खाउला।
हो कसरी हिँड्दैछ मकै भुट्दैछ
हिँड्दैछ पाइला, किनकि बड्कौला खस्छ नि त। हो क्या बेला। हिँड्दैछ पाइला मेट्दैछ।
त्यही सियो उनेको
सियोको त पाइला रहन्छ त होइन माया दिदी।
के अरे बाबु के अरे?
हिँड्दैछ पाइला मेट्दैछ।
हिँड्दैछ पाइला मेट्दैछ। टिका भन्नु
मान्छे हिँडेको छायामा देखिन्छ त त्यही
छाया।
होइन,
हिँड्दैछ पाइला मेट्दैछ,
भयो यार। खाएको पनि पच्यो यार, बेबी टाउको दुख्यो क्या सोच्दा सोच्दा
अलिअलि त सोच्नु पऱ्यो त।
भयो यार, टाउको दुख्यो मेरो त गर्नु भयो।
हिँड्दैछ हिँड्दैछ पाइला मेट्दैछ।
डुङ्गा।
आइ
ल तपाईँहरू सोध्नु मलाई अब एक घन्टा
अब जान्दै जाँदा हामीले तिमी जान्छौ र
सोध्नु छिटो।
म त हेर्नु त
आमा आमा ज्याङट्याङ छोरी फताल ट्याङ के हो भन। अब त कस्तो हाँस्छ हेरेर। ल भन,
के अरे?
छोरी ज्याङट्याङ आमा फतल ट्याङ, अरे आमा ज्याङट्याङ छोरी फतल ट्याङ के भन।
यही माया दिदी हो।
आफूलाई आउँदैन पनि
के हो अचम्म।
पहिला
आमा ज्याङट्याङ छोरी फट्याङ।
के अरे फेरि भन्नु त।
आमा ज्याङट्याङ अनि छोरी फतल ट्याङ हो कि
के हो त त्यस्तो यार,
चुलाएको क्या हाँसेर म
यही माया दिदी हो कि जस्तो आफू हुनुहुन्छ त्यस्तै सोध्नु भयो।
छिटो भन् क्या, छिटो भन्, यो मैले सुनेको बज्यैले भने अब
आमा च्याङट्याङ।
आमा छोरी फत्तल ट्याङ
छोरी फट्याङ।
भने त्यो पहिलाको भाषा हो कि यो बोल्ने भाषा हामीले कति
आया एउटा हिन्ट्स दिनु न, के तरकारीहरूमा पर्छ?
त्यस्तै पर्छ लगभग लगभग
लगभग लगभग। त्यसो भए
हुन्थ्यो। तर त्यस्तो हेर्छु हामीले मागेको थियौँ हो कि होइन भन त टिका।
तपाईँहरूले मागे त मैले दिइहाल्थेँ नि।
झ्याल्टी गर्छ झ्याल्टी गर्छ, हेर्नु त गाई झ्याल्टी गर्छ साथीहरू, यसले कस्तो झ्याल्टी गर्छ जहिले पनि त्यही त रिस उठ्छ।
ल आएन पास।
टिमुर अनि पछाडि त्यो बाहिर खोल हुन्छ किन यस्तो गरेर यस्तो गरेको, अनि भित्रको नि त्यो गेरा हुन्छ नि फतल ट्याङ्ग भएको त्यो पहिलाको मान्छेहरू भनेको क्या।
कसरी? च्याङट्याङ। त्यसो भए त त्यो राति गेडी पनि त हो त।
रातिकेरी नि भन्छ नि त
राति गेडी छ त यहाँ, अब आउँछ त आँखामा हाल्ने के, त्यसको पनि त बाहिर ज्याङ ट्याङ हुन्छ, भित्र फतल ट्याङ।
होइन, टिमुरलाई भन्छन् पढाएर स्वदेशमा।
त्यो र त्यो सुहाएन माया दिदी। फतल ट्याङ भनेको चाहिँ त्यो गिलो चिजलाई फतल ट्याङ भन्नुपर्ने हो कि,
फतल ट्याङ भनेको यस्तो हेरेको क्या आँखा जस्तो क्या हो कि होइन भन त।
त्यसलाई भन्दैनन् फतल ट्याङ। फतल ट्याङ भनेको गिलो के
त्यहाँ सर्च गर्न टिमुरलाई भन्छ, सर्च गर्नु त्यहाँ गाउँ खाने कवितामा। ल अँ हेर सेती गाई पानी खान गई काली भई राति भई आए।
रोटी।
सेलरोटी
सेलरोटी भन्छ, जे भए पनि रोटी हो।
ल अरू सोध्नु।
अनि फेरि
जे भए पनि रोटी कसरी हुन्छ? अरू हामीले सुक्खा हाल्ने रोटी रातो हुन्छ, सेलरोटी त रातो हुन्छ नि।
माथि डाँडामा लैलै गर्ने के होला भन्ने,
पिङ
होइन होइन,
माथि डाँडामा लैलै गर्ने के होला त्यो भन् आउँथ्यो नि त, आउँथ्यो क्या बाजे बोजूले भन्थ्यो
लै यो पनि मलाई आउँथ्यो।
बाँसको हाँगा
होइन।
माथि डाँडामा लै लै गर्ने खुर्सानी,
म होइन,
के हो त?
तर हुन त त्यस्तैमा गनिन्छ
त्यसै गोलभेडा हो।
होइन बाबु।
गोलबेडा कहाँ लैगयो?
आमा च्याङ च्याङ।
छोरी छोरी खतल
काँक्रा काँक्रा
होइन,
ल भन्नु पास।
टाटा
लै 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 लै
माथि
अब भयो कि छिटो के जान्न, मलाई दिशा लागिसक्यो यार।
ओइ के हो कि यस्तो?
काली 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 टोकिने हातभरि चुरा के हो?
ए हाई हाई।
काली काली टोकी नि हातभरि चुरा। यो पनि आउँथ्यो यार,
आउँथ्यो बेला यसलाई आउँथ्यो, यसले यति जानिसकेपछि यसलाई आउँथ्यो क्या। मैले पनि अलिअलि, मैले पनि अरूले पुरानो मान्छेहरूले भने दिमागमा राखेको
आएन पास।
पा चिम्टा।
ए हातभरि चुरा आउँछ नि।
ल अब इन्ड गरौँ भिडियो।
ल गर दुईटीले मिलेर।
ल साथीहरू, खाँदा खाँदै गाउँखाने कथा पनि खेलियो।
खाइयो,
हजुरहरूले पनि धेरै कुराहरू जान्नुभयो होला, हाम्रो गाउँखाने पुरानो पुरानो कथाहरू सुन्नुभयो होला साथीहरू होइन। मलाई त्यति धेरै आउँदैन मलाई यो कुराहरू, म जान्दा पनि जान्दिनँ साथीहरू।
मलाई पनि आउँदैन।
मेरो बुढोलाई चाहिँ धेरै आउँदो रहेछ भनेर थाहा पाएँ मैले। अनि आजको भिडियो चाहिँ अब हामीले यहीँ नै इन्ड गर्न चाह्यौँ। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला। हाई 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 हाई।
अब यसलाई अचम्म गर्छ कि यार, टिका यार, यो कुकुरलाई
तँलाई बेबी यस्तो गर्न उत्रो।
के अलिक खालि भोकिदिन्थ्यो हेर त, फुट्न। गाई हेर्नु फेरि हामी, मलाई फेरि यो खासै अरू कसै कसैलाई धेरैलाई त खुट्टाहरू मनपर्छ होइन, तर हामीलाई त मनपर्छ कसैलाई त।
के हो कि यस्तो माया दिदीको अनुहार झन् बिग्रिया देखाउँछ त।
तर यो फेरि एकदम स्वाद छ लोकल भएर त्यही भएर है।
के हो कि माया दिदी यस्तो? ल एन्ड गर्नु कि माया दिदी?
ल ल, कसैलाई खान मन छ भने ठ्याक्कै ल खानु त खै।
ल ल।